यदि तपाईँ नेपालमा हुनुहुन्छ र जापानमा एसएसडब्ल्यू भिजामा आउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि हो। आज म तपाईँलाई नेपालमा हुँदा जापानिज भाषा र स्किलको परीक्षाको डेट रिजर्भेसन गर्ने प्रक्रिया सिकाउनेछु। तपाईँले यो भिडियो हेर्नुभयो भने फर्म खुल्दा तपाईँ आफैले फर्म भर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले एउटा डलर कार्ड बनाउनुहोस् र अर्को भनेको चाहिँ यो साइटमा गएर तपाईँले आफ्नो एउटा आइडी क्रिएट गर्नुहोस्। मसँग आइडी पनि क्रिएट भइसकेको छ र डलर कार्ड पनि छ। अब म कसरी इक्जामको डेट रिजर्भेसन गर्ने भन्ने प्रक्रिया देखाउँछु। यहाँ थुप्रो परीक्षाहरू छन्, तर सम्पूर्ण परीक्षाको डेट रिजर्भेसन गर्ने प्रक्रिया चाहिँ एउटै हो, तर लिङ्क मात्रै फरक फरक हो। आज म तपाईँलाई नर्सिङ केयर स्किलको कसरी डेट रिजर्भेसन गर्ने भन्ने कुरा सिकाउँछु। कुनै एउटा हेर्नुभयो भने अरू पनि खासै फरक पर्दैन, उस्तै उस्तै हो, तर त्यो भित्र केही भर्नुपर्ने कुराहरू चाहिँ अलिकति फरक हुन्छ। तर त्यसमा फरक मिस्टेक भयो भने अथवा तपाईँले जुन गर्नुपर्ने हो त्योभन्दा फरक पर्यो भने पनि खासै फरक चाहिँ पर्दैन है। त्यही भएर म तपाईँलाई आज नर्सिङ केयर स्किलको एउटा फर्म भरेर देखाउँछु र तपाईँले त्यही हेरेर तपाईँले अरू पनि फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि मैले प्रोमेट्रिकको अफिसियल वेबसाइटमा गइसकेको छु र नर्सिङ केयर स्किलको लिङ्कमा जान्छु। यहाँ जान्छु। यहाँ हेर्नुभयो भने तपाईँले थुप्रै आफूलाई चाहिने इन्फर्मेसनहरू छ। यहाँबाट तपाईँले यो इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। आइडी छैन भने आइडी बनाउनुहोस्। मसँग अलरेडी आइडी छ। आफ्नो आइडी लगइन गर्छु र डेट रिजर्भेसन गर्छु। लगइनमा क्लिक गरिसकेपछि मलाई झन्डै 1 घन्टाको टाइमिङ दिएको थियो। त्यो टाइम चाहिँ तपाईँले पर्खिनै पर्ने हुन्छ र त्यो टाइम सकिसकेपछि लगइन स्क्रिन देखा पर्छ, जहाँ चाहिँ तपाईँले आइडी पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ। लगइन स्क्रिन ओपन भइसक्यो मेरो। अब म आइडी पासवर्ड राखेर लगइन गर्छु। म अहिले यो फर्म जापानबाट भरिरहेको छु, त्यही भएर यहाँ जापानिज भाषा आइरहेको छ। म यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउँछु। तर तपाईँ यदि नेपालबाट भर्दै हुनुहुन्छ भने तपाईँ पहिला नै भाषा सेलेक्ट गरेर नेपाली भाषा अथवा इङ्ग्लिस भाषामा जानुहुन्छ, त्यही भएर समस्या हुँदैन। म चाहिँ यहाँ अगाडि नै हो जापानिज भाषामा गइहालेँ, त्यही भएर तपाईँलाई जापानिज भाषा बुझ्न गाह्रो हुन्छ भनेर मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दै देखाउँदै फर्म भर्छु है त। यो पेजलाई स्क्रोल गर्दै जानुहोस् र तल गइसकेपछि यहाँ दोई सुरु भनेर तपाईँ चाहिँ एग्रिमेन्ट भन्ने अप्सनमा क्लिक गरेर अगाडि बढ्नुहोस्। यो स्टेपमा तपाईँको पर्सनल इन्फर्मेसनहरू देखाउनेछ, यसलाई पनि तपाईँ कन्टिन्यू गरेर अगाडि बढ्नुहोस्। यो इन्फर्मेसनहरू पनि सरसर्ती पढ्नुहोस् र यसलाई पनि कन्टिन्यू गरेर अगाडि बढ्नुहोस्। यहाँ आफूले कुन टेस्ट दिने हो त्यो चुज गर्नुहोस्। तपाईँले यहाँ टेस्टको नेम चुज गर्दाखेरि लास्टमा नेपाली भनेको चुज गर्न नबिर्सनु होला। म नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टको एउटा जापानिज र एउटा नेपाली हुन्छ। म जापानिजको फर्म भर्दैछु, त्यही भएर मैले यहाँ जापानिज चुज गरेको छु। यो सेक्सनमा गएर तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। तपाईँको name, date of birth, country, gender लगायतको कुराहरू चाहिँ मिस्टेक नगरिकन भर्नुपर्ने हुन्छ है। त्यो बाहेक अन्य चाहिँ के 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 क्वेसनहरू सोधेको हुन्छ, त्यसमा चाहिँ तपाईँले मिस्टेक भए पनि अथवा नमिले पनि केही फरक पर्दैन। यो चाहिँ जुनै पनि फर्म भर्दा पनि त्यस्तै हो। यो केही फरक भएर केही फरक पर्ने तपाईँको इक्जाममा त्यस्तो केही हुँदैन। त्यही भएर तपाईँले अरू चाहिँ ऱ्यान्डमली चुज गर्दा नि हुन्छ, तर नेम, जेन्डर होइन, कन्ट्रीको नेम, यो इन्फर्मेसनहरू चाहिँ तपाईँले सही दिनुपर्ने हुन्छ। तपाईँले कति पढेको छ, योभन्दा अगाडि जापान गएको छ कि छैन होइन, कति पढेको छ, के काम गरेको छ लगायतको इन्फर्मेसनहरू चाहिँ तपाईँले मिस्टेक भर्यो भने पनि केही फरक चाहिँ पर्दैन। म नेक्स्ट पेजमा गएँ र यहाँ गइसकेपछि तपाईँ कुन डेटमा इक्जाम दिने हो तपाईँले यहाँ आफ्नो डेट सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि कन्ट्री सेलेक्ट गर्नुहोस्। रिजन सेलेक्सन, भेन्यू नेम केही सेलेक्ट नगरिकन तपाईँ अगाडि जानुहोस् र त्यसपछि तपाईँ कुन कुन ठाउँमा इक्जाम दिने हो त्यसपछि तपाईँले चुज गर्न सक्नुहुन्छ। नेपालमा अहिले चाहिँ पोखरा र काठमाडौँ बाहेक अन्य चाहिँ तपाईँले इक्जाम दिन सक्नुहुन्न। यो दुईवटा ठाउँबाट इक्जाम दिन सक्नुहुन्छ र कुन ठाउँबाट दिने हो तपाईँलाई उपयुक्त टाइम पनि सेलेक्ट गरेर अगाडि बढ्नुहोस्। त्यसपछि पेमेन्ट सेक्सन आउँछ। तपाईँले क्रेडिट कार्ड भन्ने अप्सनमा क्लिक गरेर तपाईँ नेक्स्ट स्टेपमा जानुहोस्। त्यसपछि तपाईँको आफ्नो मोबाइल नम्बर दिनुहोस्, एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो नाम, कार्ड टाइप भिजा भइहाल्यो, त्यसपछि कार्डको number, expire date, security code राखेर अगाडि बढ्नुहोस्। कन्फर्मेसनको लागि तपाईँको आफ्नो इन्फर्मेसन फेरि एकपटक डिस्प्ले हुन्छ, त्यसपछि फेरि अगाडि बढ्नुहोस्। तपाईँको आफ्नो मोबाइलमा ओटिपी कोड नम्बर आइसकेको हुनेछ। ओटिपी कोड नम्बर टाइप गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको डेट रिजर्भेसन प्रक्रिया पुरा भइसकेको छ।
तपाईले इक्जाम दिन जाँदा यो प्रिन्ट गरेर लान बिर्सनु चाहिँ हुँदैन।